सायद संसारमा पैसाको भ्यालु छ भने यदि मानव जीवनमा काम लाउँछ, कसैको दुःखमा काम लाग्छ भने त्यसैलाई नै पैसाको परिभाषा भनिन्छ भन्ने मैले बुझ्दछु। यससँगै एनआरएन मध्यपूर्व संयोजकमा मेरो उम्मेदवारी किन भन्ने कुरा आदरणीय गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, विश्वभर छरिएर रहेका नेपालीहरूको आशा र भरोसाको केन्द्र गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन काठमाडौँमा हुँदै गरेको सर्वविदितै छ। विगत लामो समयदेखि एनआरएन आन्दोलनमा सहभागी हुँदै आएको एनआरएन कार्यकर्ताको हैसियतमा मैले आगामी 2 वर्षको लागि नयाँ नेतृत्व चयन गर्ने उक्त सम्मेलनमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व क्षेत्रीय संयोजक पदमा आगामी कार्यकाल 17-19 को लागि उम्मेदवारी दिने निर्णय गरेको छु। विगतदेखि एनआरएन संस्थामा प्रत्यक्ष रूपमा संलग्नता जनाएर खाडी राष्ट्र, युरोप, सङ्घीय मुलुक, एसिया प्रान्त, प्रशान्त तथा नेपाल लगायतका विश्वभर हुने गरिएका गैर आवासीय नेपाली सङ्घको विभिन्न गतिविधिहरूमा प्रत्यक्ष रूपमा सरिक भई आफ्नो स्वविवेकले आर्थिक, भौतिक तथा नैतिक सहयोग प्रदान गर्दै गैर आवासीय नेपाली सङ्घको नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रलाई व्यवहारमा साबित गर्न व्यक्तिगत रूपमा भूमिका खेल्दै आएको सन्दर्भमा कतार लगायत खाडी मुलुक तथा विश्वभर छरिएर रहनुभएका सम्पूर्ण गैर आवासीय नेपालीजनले विगतदेखि दिनुभएको माया र सद्भावका कारण मलाई एनआरएन आन्दोलनमा सक्रियताका साथ अगाडि बढ्न थप ऊर्जा मिलेको छ। मेरा प्रतिबद्धताहरू मध्यपूर्वका एनआरएन एनसिसीहरू र एनआरएन आइसिसी बीच सुमधुर र थप अर्थपूर्ण सम्बन्ध स्थापित गर्दै मध्यपूर्वका एजेन्डाहरूलाई आइसिसीका एजेन्डा बनाउने दिशामा काम गर्न आइसिसी र एनसिसीहरूबीच पुलको रूपमा समन्वयकारी एवं सहयोगी भूमिका खेल्नका लागि पुनः प्रतिबद्ध रहनेछु। एनआरएन आइसिसीको विधानले तोकेका सबै काम सही ढङ्गले गर्न प्रतिबद्धता रहनेछु। मध्यपूर्वका राष्ट्रिय समन्वय परिषदलाई विधिवत रूपमा सम्बन्धित राष्ट्रमा दर्ता गराउन परराष्ट्र मन्त्रालयसँग समन्वय गरी आवश्यक सिफारिस प्रदान गर्न अन्तर्राष्ट्रिय समन्वय परिषदलाई आग्रह गर्ने तथा सम्बन्धित राष्ट्रका कानुन व्यवसायीहरूको परामर्श लिई दर्ता प्रक्रिया अगाडि बढाउनको लागि पहल गरिनेछ। युरोप, अमेरिका र ओसियाना क्षेत्रको तुलनामा मध्यपूर्वका एजेन्डा र समस्याहरू फरक छन्। खास गरी युरोप, अमेरिका र ओसियाना क्षेत्रका नेपालीहरूलाई प्रतिनिधित्व गर्ने दोहोरो नागरिकताको विषय एक हदसम्म संविधानमा समेटिसकेको छ। त्यसले नागरिकता ऐन मार्फत थप मूर्त रूप पाउन मात्र बाँकी छ। यो सन्दर्भमा एनआरएन आइसिसीको ध्यान नेपालमा सबैभन्दा रेमिटेन्स भित्रिने क्षेत्र मध्यपूर्वमा केन्द्रित हुन जरुरी छ। मध्यपूर्वका नेपाली श्रमिकका सम्पूर्ण समस्या र एजेन्डालाई ठोस रूपमा लिपिबद्ध गरी एनआरएन आइसिसीलाई त्यसबारे नीति निर्माणका लागि अगाडि बढ्न सहयोग गर्नेछु। वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाउनका लागि सम्बन्धित निकायसँग सहकार्य गर्ने तथा नीतिगत सुधार गर्नका लागि आइसिसी मार्फत पहल गर्ने प्रतिबद्धता जाहेर गर्दछु। मध्यपूर्व नेपालको सबैभन्दा ठुलो श्रम बजार हो। वैदेशिक रोजगारीका नाममा नेपालबाट ठुलो श्रम मध्यपूर्वमा बाहिरिने गरेको छ। उपयुक्त सिप र दक्षताको अभावमा मध्यपूर्वमा काम गर्ने नेपालीहरूले सस्तोमा आफ्नो श्रम बेच्न बाध्य छन्। कार्यक्रम उनीहरू सिप अभिवृद्धि गरी सिप अनुसारको उचित पारिश्रमिक दिलाउने दिशामा एनसिसीहरूसँग समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउन पहल गर्नेछु। एनआरएनको प्रयासबाट नीतिगत रूपमा पारित भएका तर व्यवहारिक रूपमा कार्यान्वयनमा नभएका श्रमिक मैत्री नीतिहरू पहल र कार्यान्वयनको लागि श्रमिक यी कार्यान्वयनको लागि अहोरात्र लाग्नेछु। जस्तै एमबिसीबाट श्रम स्वीकृति पाउने तथा वैदेशिक रोजगारी बिमा कोषहरू, यी धेरै कुराहरू हाम्रो विधान संविधानमा तथा नियममा पास भइसकेका छन्, तर त्यो उही किताबको माछा र खोलाको माछा जस्तो भइसकेको छ। त्यसलाई हामीहरू लडेर हाम्रो अधिकार ल्याउनु पर्नेछ भन्ने मेरो विशेष सोच पनि छ। त्यस सँगसँगै मध्यपूर्वका नेपाली श्रमिकका सम्पूर्ण समस्या र एजेन्डालाई ठोस रूपमा लिपिबद्ध गरी एनआरएन आइसिसीलाई त्यसबारे नीति निर्माणको लागि अगाडि बढ्ने सहयोग गर्नेछु। मध्यपूर्वको, माफ गर्नुहोला, एनआरएनको प्रयासबाट नीतिगत रूपमा पारित भएको कार्यान्वयनको लागि म कार्यान्वयनमा अहल लाग्नेछु। यसका लागि मध्यपूर्वमा रहेका त्यो कार्यान्वयनको लागि मध्यपूर्वमा रहेका नेपाली दूतावासहरू तथा सम्बन्धित सरकारी निकायहरूसँग छलफल गरी उनीहरू मार्फत उचित कार्यक्रम ल्याउनको लागि पहल गर्नेछु। साथै मध्यपूर्वमा भित्रिने श्रमलाई नेपालमा नै उपयोग गर्न सकिने वातावरणको लागि आइसिसीसँग समन्वय गरेर उचित नीति निर्माणको लागि पहल गर्नेछु। स्वास्थ्य र सुरक्षा सम्बन्धी जनचेतनाको अभावमा वैदेशिक रोजगारमा कतार लगायत खाडी राष्ट्रमा कार्यरत कैयन नेपाली श्रमिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ। सम्पूर्ण गैर आवासीय नेपाली श्रमिक जनहरूमा स्वास्थ्य तथा सुरक्षा सचेतना प्रदान गर्न व्यवहारिक रूपमा नै आफूले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै मध्यपूर्वका नियम कानुन र श्रमबारेका अधिकार तथा कानुनको जनचेतनाको अभावमा धेरै नेपालीहरूले समस्या भोग्दै आएका छन्। यसबारे जनचेतनामूलक कार्यक्रमहरू गर्न एनसिसीहरू, नेपाली दूतावास र अन्य सम्बन्धित निकायहरूको सहभागितामा विशेष पहल गर्नेछु। मध्यपूर्वमा नेपालीहरूले आर्जन गरेको कमाई उत्पादनमूलक काममा लगाउन र सही सदुपयोगको लागि उचित कार्यक्रमहरू ल्याउन पहल गर्नेछु। वर्षौंसम्म मध्यपूर्वमा काम गरेर पनि स्वदेश फर्किने बेलासम्म सबै रकम अनुत्पादनमूलक र विलासितामा खर्च भइसकेको हुने समस्या रहेकाले त्यसलाई उत्पादनमूलक काममा लगाउँदा नेपाल फर्किसकेपछि पनि त्यो लगानीले आय आर्जन गरिरहने खालका कार्यक्रम ल्याउनु मेरो प्राथमिकता हुनेछ। मध्यपूर्व राष्ट्रहरूले विश्वका विभिन्न क्षेत्रमा लगानी गर्दै आएको सर्वविदितै छ। यो सन्दर्भमा मध्यपूर्वका राष्ट्रबाट नेपालमा वैदेशिक लगानी भित्र्याउने उचित पहल गर्न नेपाल सरकारका सम्बन्धित निकाय तथा मध्यपूर्व राष्ट्रका सम्बन्धित निकाय र व्यक्तिसँग समन्वय गर्दै सो क्षेत्रका विज्ञहरूको कार्यदल गठन गरी विशेष भूमिका खेल्नेछु। खाडी राष्ट्रमा रहेका नेपालीका सबै समस्याको उचित पहिचान गर्दै समस्या समाधानार्थ प्रत्यक्ष निगरानी राख्न आइसिसी र एनसिसीहरूसँग समन्वय गर्दै विशेष कार्यदल गठन गर्न भूमिका खेल्नेछु। मध्यपूर्वमा रहेका नेपालीहरूका समस्या समाधान र विभिन्न अवसरहरूको सदुपयोगको लागि यस क्षेत्रमा रहेका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गर्दै सहकार्यको वातावरण बनाउन पहल गर्नेछु। 2 वर्षसम्म विदेशमा रहेका नेपालीहरूलाई मात्र एनआरएनको मान्यता प्रदान गरिँदा मध्यपूर्वमा रहेका अधिकांश नेपालीहरू नसमेटिने भएकाले अन्तर्राष्ट्रिय मान्यता अनुसार 183 दिनभन्दा लामो समय विदेशमा रहेका नेपालीहरूलाई एनआरएनको मान्यता दिलाउन आइसिसी मार्फत सम्बन्धित निकायहरूसँग पहल गर्नेछु। मध्यपूर्वका एनआरएन एनसिसीहरूमा प्राय एकै खालका समस्याहरू र त्यसको समाधानको लागि पनि उस्तै खालका उपायहरू अवलम्बन आवश्यक भएकाले एनसिसीहरू र त्यसका पदाधिकारीहरूलाई थप सक्रिय बनाउन सबैलाई जिम्मेवारी प्रदान गर्ने कार्यक्रमहरू ल्याउन एनसिसीहरूसँग सामूहिक छलफल र बैठक गर्नेछु। कार्य सम्पादनको मूल्याङ्कन गर्दै प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढाउन भूमिका खेल्नेछु। लेबनान, जोर्डन तथा इराकमा नेपाली दूतावासहरू नभएको हुनाले ती क्षेत्र हेर्ने दूतावासहरूलाई मासिक रूपमा ती क्षेत्रमा पुगेर नेपालीका समस्याहरू समाधान गर्न तथा सेवा पुर्याउन कार्यक्रम ल्याउन सम्बन्धित निकायसँग पहल गर्नेछु। मध्यपूर्वका पर्यटकहरूलाई नेपाल भित्र्याउन तथा मध्यपूर्वबाट अन्य देश घुम्न जाने नेपालीहरूलाई नेपाल घुम्न जानका लागि प्रोत्साहन गर्न पर्यटन सम्बन्धी विशेष दखल राखेका गैर आवासीय नेपाली विज्ञहरूलाई समेटेर विशेष कार्यदल गठन गरी एनआरएन अभियान अन्तर्गत नै सुचारू गर्न विशेष जोड दिएर लाग्नेछु। मध्यपूर्वमा रहेका एनसीसीहरू मार्फत एनआरएन कार्डको व्यवस्था गरी सदस्यहरूलाई कार्ड मार्फत airlines, hotel, restaurant, grocery store, अस्पताल लगायत विभिन्न क्षेत्रमा डिस्काउन्ट र सुविधा प्राप्त गर्ने व्यवस्थाका लागि पहल गर्नेछु। यो प्रावधानले स्वतस्फूर्त एनआरएनको सदस्यता लिनेहरूको सङ्ख्या बढ्ने तथा सदस्यहरूले प्रत्यक्ष रूपमा तुरुन्त फाइदा लिन सक्ने वातावरण बन्नेछ। मध्यपूर्वमा रहेका नेपाली श्रमिकहरूले कुनै समस्या पर्दा वा आपतकालीन अवस्था आउँदा त्यसबारे सिधा जानकारी दिन सक्ने व्यवस्था गर्न एनसीसीहरू मार्फत हटलाइन टेलिफोनको सेवा उपलब्ध गराउन पहल गर्नेछु। मध्यपूर्वमा रहेका नेपाली श्रमिकहरूले कुनै समस्या पर्दा वा माफ गर्नुहोला, नेपाली संस्कृति र पर्यटन प्रवर्धनका लागि नेपाल हाउस स्थापना गर्न यस क्षेत्रमा रहेका नेपालीका परिवारलाई दृष्टिगत गरी नेपाली स्कुलहरू स्थापना गर्न र नेपाल हाउस मार्फत नेपाली उत्पादनको प्रवर्धनको लागि भूमिका खेल्नेछु। मध्यपूर्वका नेपाली व्यवसायको प्रवर्धन तथा व्यवसायका समस्या समाधानको लागि नेपाली राजदूतावासहरूसँग समन्वय गरी व्यवसायहरूलाई एकीकृत गर्न र गराउनका लागि पहल गर्नेछु। माथि उल्लेखित बुँदाहरू मेरा प्राथमिकतामा परे पनि तत्कालीन अवस्थामा आइपर्ने सबै काममा मेरो सक्रिय भूमिका रहनेछ। एनआरएनको र मध्यपूर्वमा रहेका नेपालीहरूको हितमा काम गर्न एन.आर.एन.ए आइसिसीका तर्फबाट मध्यपूर्व क्षेत्रीय संयोजकको भूमिका पुरा गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। धन्यवाद सहित आरके शर्मा, उम्मेद्वार मध्यपूर्व क्षेत्रीय संयोजक। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। यो घोषणा अत्यन्तै महत्त्वपूर्ण र खास गरी प्रवासमा रहेका, विदेशमा रहेका या भनौँ मध्यपूर्वमा रहेका हरेक नेपालीको प्रतिनिधित्व गर्ने र हरेक नेपालीले आफ्नोपन महसुस गर्ने प्रतिबद्धता आएको छ र उहाँले आफ्नो क्षेत्रीय संयोजक पदमा आफ्नो उम्मेदवारी किन र मेरा प्रतिबद्धताहरू के छन् भन्ने कुरा प्रश्न पारिसक्नु भएको छ। उहाँको उम्मेदवारी र प्रतिबद्धताप्रति ठुलो सम्मानका साथ प्लिज एकचोटि जोरदार तालीको आशा गर्छु म।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, व्यवसायी साथीहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण युवा दाजुभाइ तथा मेरो स्वतन्त्र दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। हुन त एजेन्डा मेरो पनि धेरै लामो थियो, तर अहिले अलिकति समयको अभावले मैले छोटकरीमा भन्न चाहेँ। गैर आवासीय नेपाली सङ्घको अभियानमा मैले पनि एक दशक लगभग पार गरिसकेको छु र यस अभियानमा मलाई अझै पनि धेरै समाजसेवा कामहरू गर्ने मैले इच्छा, मैले योजना गरेको छु। त्यसैले एनआरएन 2017-19 कार्यकालको लागि मैले मध्यपूर्व सहसंयोजक पदमा उम्मेदवारी दिएको छु। मध्यपूर्वमा रहेका नेपालीहरूको समस्याको समाधान, उहाँहरूलाई एकीकृत गर्नको लागि, उहाँहरूको हक र हितको लागि मैले मेरो उम्मेदवारी दिएको छु। साथै कतारमा मैले 15 वर्ष अर्जाएको सिप र पुँजीलाई एनआरएन माध्यमबाट नै नेपालमा लगाउने मैले तीव्र इच्छा जाहेर गरेको छु। साथै मध्यपूर्वलाई बलियो बनाउनको लागि म प्रवीण गुरुङ स्वयं दिनरात खट्नेछु र त्यसैले मलाई एनआरएन मध्यपूर्व संयोजकमा एकचोटि काम गर्ने मौका दिनु हुन म विनम्र अनुरोध गर्दछु।
साथै आशा छ तपाईँहरूले मलाई कतारबाट गएका साथीहरूले नेपालमा पनि अत्याधिक मत दिई मलाई विजय गराउनुहुन्छ होला भन्ने मैले ठुलो विश्वास राखेको छु। हुन त हामी कतारबाट नै अलिकति बलियो भएर गयो भने सायद मध्यपूर्वका सबै साथीहरूलाई हामीले समेट्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी आफ्नो घर बलियो बनाएर गयो भने सायद हाम्रा छिमेकी घरहरूलाई पनि हामीले आफ्नो बनाउन अवश्य सक्छौँ। त्यसैले म यति भन्दै मेरो उम्मेदवारी घोषणा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
कतारमा बसेर देशलाई सम्झेर नेपाल र नेपालीको कल्याणकारी कार्यमा संलग्न हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। हुन त नेपाल आइडलको काममा आएको हौँ हामी गेस्टको रूपमा। हिजो बेलुका मात्र हामी आउने तय भएको थियो। खबर त केही दिन अगाडि नै थियो, टिकट चाहिँ बेलुका मात्र पाएको थियौँ। हतार हतार गरेर आयौँ। सटार आउनु थियो, हतार भयो हामी त्यसो भए आयो। अब भोलि यहाँ नेपाल आइडलको ठुलो भव्य सो हुनेछ। सायद यो कतारमा नेपाली सोमा अत्यन्त ठुलो सोमै पर्छ होला, किनभने यो अमेरिकन आइडलबाट सुरु भएको इन्टरनेसनल कार्यक्रम हो। सङ्गीतलाई महत्त्व दिने सबभन्दा ठुलो अन्तर्राष्ट्रिय कार्यक्रम हो। यसमा सहभागी हुन पाएकोमा हामीलाई पनि खुसी लागेको छ। र यसै सिलसिलामा हाम्रो राजेन्द्र कुमारजीसँग सम्पर्क भयो। पहिला पहिला राजेन्द्र कुमारजीको उसमा निम्तोमा हामी आएको थियौँ। त्योभन्दा पहिले त डाक्टर डङ्गोलको निम्तोमा आएको थियौँ, हामी धेरैपल्ट आएको थियौँ। यस पोहोर परार राजेन्द्र कुमारजीको उसमा आयौँ। यसपालि राजेन्द्र कुमारजीको उम्मेदवारीको सिलसिलामा हामी आउन पाएछौँ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। राजेन्द्र कुमारजीलाई सक्रिय हुनुहुन्छ, हामीले देखेको अनुसार, सुनेको अनुसार, बुझेको अनुसार अत्यन्त सक्रिय हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिलेसम्म कुनै पनि उम्मेदवारले नाम दर्ता गरेको छैन भनेको सुने, त्यसकारण धेरै धेरै शुभकामना। सायद अरू पनि आकाङ्क्षीहरू हुन सक्छन्, आकाङ्क्षीहरूलाई पनि शुभकामना दिन चाहन्छु। फेरि एकापट्टि मात्र लाग्यो भनेर आरोप नलगाउने, हामी सबैलाई ब्यालेन्स गरेर बस्दै आइरहेको छौँ। सबैलाई शुभकामना दिन चाहन्छु। अब भोट त जसले धेरै भोट पायो उहाँले विजय प्राप्त गर्नुहुनेछ। त्यसरी इन्डियन आइडल के नेपाली आइडलमा पनि तिनजना उम्मेदवारहरू छन्। अब कसले जित्छ थाहै छैन। जसले जनता धेरै रिझाएको छ उसले जित्छ पक्कै पनि। तिनैजनाले शुभकामना दिनु, त्यहाँ पनि कसैको हातमा छैन विजय भनेको आफ्नै हातमा छ। जहाँसम्म लाग्छ राजेन्द्र कुमारजीले राम्रै काम गर्नुभएको होला, त्यसैले उम्मेदवारीमा यत्रो भेला हुनुभएको छ, ताली बजाउनु भएको छ, समर्थन जनाउनु भएको छ। यसै सिलसिलामा यसपालि हालसालै केही हप्ता अगाडि मात्र, 2 हप्ता जति अगाडि एउटा मेरो आत्मकथा विमोचन भएको थियो। आत्मकथा महको हको विषयमा त यहाँहरूले सिना हराएको मान्छेमा पढिसक्नु भएको छ धेरैले। महको मको आत्मकथा बाँकी भइरहेको थियो, यसपालि निकाल्न सकियो। हुन त कमसेकम 6 वर्ष अगाडि मैले लेखेको थिएँ यो किताब, तर 12-15 च्याप्टर लेख्न सकेपछि मेरो मिसेसलाई क्यान्सरको चौथो स्टेजको डायग्नोसिस भयो क्यान्सर। त्यसपछि 2 वर्षसम्म मैले लेख्नै लेखिनँ। त्यसपछि फेरि घरमा वातावरण बनेको बेलामा, श्रीमतीलाई सन्चो भएको बेलामा, श्रीमती हाँसेको समयमा लेखी भ्याएँ। यसको फिडब्याक एकदम राम्रो पाइरहेको छौँ हामीले नेपालमा वर्ल्ड वाइडै राम्रो फिडब्याक पाइरहेको छौँ। थुप्रो बजारमा गइरहेको छ। हात हातमा बाटो बाटोमा मैले महको मह सही गराउन ल्याएको पाइरहेको छु मलाई बाटोमा पनि। त्यस कारण यहाँ कतारमा पनि थुप्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भएको ठाउँ हो।
यहाँ पनि राम्रै जान्छ होला भन्ने लाग्छ मलाई। मलाई मेरो किताबले यहाँहरूले प्रेमपूर्वक माया गरेर, जतन गरेर, आफ्नो सम्झेर, आफ्नो परिवारको सदस्य सम्झेर पढिदिनु हुनेछ भन्ने विश्वास लाग्छ। आत्मकथामा आत्मविश्वास लागेको छ। अरू त के भनौँ, राजेन्द्र कुमारजीलाई फेरि एकचोटि शुभकामना।
अत्यन्तै मर्मस्पर्शी वातावरणका बीच, दुःखद वातावरणका बीच पनि उहाँको आत्मकथा अत्यन्तै दुःखद छ भन्ने मैले सुनेको छु र एउटा अन्तर्वार्ता हेर्ने अवसर पाएको थिएँ। मैले त्यो अन्तर्वार्ता हेरिसकेपछि यति दुःखमा भएको मान्छेले नेपाललाई कसरी हँसाउन सकेको होला भनेर एउटा क्वेसन उठाएको थिएँ। त्यो दुःख विस्तृत बुझ्नलाई अब महको मह पढ्नुपर्ने हुन्छ। यति दुःखमा भएको मान्छेले विश्व हँसाउन सक्ने क्षमता पनि राख्नु, त्यो महको महभित्रको वास्तविकता अब हामीले किताब पल्टाएर पढ्नको निम्ति यहाँहरू तयार हुनुहोस्, त्यहाँ छ र उहाँ आफैले त्यसलाई सिग्नेचर गर्नुहुनेछ। र मैले हरिवंश आचार्यज्यू उहाँको किताबमा एउटा शब्द भेटेको थिएँ, न किताबलाई खान दिनुपर्छ, न किताबलाई लगाउन दिनुपर्छ, न किताब तपाईँसँग झगडा गर्छ, न किताब तपाईँसँग रुन्छ, न कराउँछ, न केही गर्छ। अत्यन्तै शान्त स्वभावको साथी यो किताब। सिरानीमा च्यापेर सुत्नुहोस् अथवा साथमा लिएर हिँड्नुहोस्, सानो झोलामा हालेर हिँड्नुहोस् अथवा कहीँ जाँदा जानुहोस्, सधैँ तपाईँसँग सँगै रहन सक्छ, सुत्दा सिरानीमा रहन सक्छ। यति सजिलो साथी यो किताब उहाँले लेख्नु भएको थियो, सायद यो हरिबहादुरमा लेख्नु भएको थियो क्यारे प्रिफेसमा। मैले उहाँको चिना हराएको मान्छे थोरै पढे पनि हरिबहादुर आधा आधा सकेर सिरानी मुनि नै राखिरहेको छु। अब महको मह पढ्ने पालो आइसक्यो। हरिवंश आचार्य दाइले लेखेको त्यो किताब पढ्न भ्याइसकेको छैन। 10-12 घन्टाको जागिर छ नि त यहाँ कतारमा। त्यो कारणले अत्यन्तै मर्मस्पर्शी किताब लेख्नुहुने मदन बहादुर श्रेष्ठप्रति म अब सरी यहाँ बिचमा हरि सरको पनि मैले कुरा गरेको कारणले दुईवटा मिक्स भयो, मह भन्ने। मदन कृष्ण श्रेष्ठज्यूप्रति म जोरदार तालीको आशा गर्छु यहाँहरूबाट। यही बिचमा चिना हराएको मान्छे लेखिसक्नु भएको छ। त्यस्तै हरिबहादुरमा अत्यन्तै चोरको पात्र उतारिसक्नुभएका हरिवंश आचार्यज्यू, उहाँलाई पनि शुभकामना मन्तव्यका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
म नेपालको रातको 12:15 बजे हाम्रो आरके भाइलाई शुभकामना दिन चाहन्छु। अघि दाइले भन्नुभयो हामी अर्कै कारणवश कतारमा आउने सौभाग्य पायौँ। योभन्दा अगाडि पनि धेरैपल्ट कतार आउने मौका पाएका थियौँ। डाक्टर डङ्गोल हाम्रो सबभन्दा पुरानो कतारको साथी हुनुहुन्छ र उहाँले नै हामीलाई सबैभन्दा पहिले कतार बोलाउनु भएको र त्यसपछि अर्को एउटा साथी पनि थपिनु भएको छ आरके भाइ। र यहाँ धेरै कतारमा बस्नुहुने नेपालीहरूले हामीलाई असाध्यै नै माया गरिदिनुहुन्छ र उहाँहरूको यत्रो उल्लेखनीय उपस्थितिमा आज रातको नेपालको 12:15 बजे यहाँहरू समक्ष उभिएर केही बोल्ने मौका दिनुभएकोमा यो समारोहलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र विशेष गरी अघि मदन दाईले भनिहाल्नुभयो, हामी नेपाल आइडलको लागि एउटा अतिथिको रूपमा हाम्रो कुनै प्रस्तुति त रहने छैन, तर त्यहाँ पुरस्कार वितरण समारोहमा हाम्रो उपस्थिति रहनेछ र त्यो अवसरमा आउँदाखेरि मदन दाईले मेरो दाईले लेख्नुभएको महको मह किताब पनि यहाँ कतारमा एउटा समारोहको बिच यहाँहरू समक्ष चढाउने मौका पाएका छौँ र यो मौकाको सदुपयोग गर्दै हामी अहिले यहाँ उपस्थित हुन पाएको छ। र यो उपस्थितिमा आरकेजीको यो चाहिँ मध्यपूर्वको एउटा संयोजकको रूपमा उहाँले उम्मेदवारी दिनुभएको छ। वास्तवमा नेपालमा नेपालीहरूको असाध्यै ठुलो वेदना पीडाको लागि एउटा नेतृत्व वर्ग चाहिएको छ र हामीले मदन दाई र मैले एउटा गीत गाएका पनि छौँ, एउटा नेता दिनलाई किन तिमीले टाउको करायो भन्ने। वास्तवमा हाम्रो देशमा जुरो त त्यसको चाहिँ नेपालमै छ, त्यसको जरा नेपालमै गाडिएको छ समस्याको। त्यही नेपालमा गाडिएको जराको समस्याको समाधान नभएर नेपालीहरू धेरै नै विदेशिनु परिरहेको छ र धेरै नेपालीहरूले कसैले राम्रो काम गर्नुभएको छ, र नेपाललाई सहयोग पनि गर्नुभएको छ भनेदेखि कसैले असाध्यै पीडादायी जीवन बिताइरहनु भएको छ र त्यो पीडादायी जीवन बिताउनको लागि आफूले सम्पन्न गर्न सक्ने सक्षम मान्छेहरूले उहाँहरूको जिम्मेवारी लिइदिनुपर्छ र नेतृत्व भनेको त्यही वर्गको लागि नै चाहिएको हो। त्यस कारणले राजेन्द्र आरकेजीको यो नेतृत्वदायी भूमिका यो विदेशमा बस्ने, विशेष गरिकन मध्यपूर्वमा बस्ने नेपालीको लागि एउटा राम्रो भूमिका उहाँको होस् र उहाँले जित्नुहोस्। र अर्को उहाँको प्रतियोगी को हुनुहुन्छ अहिलेसम्म आउनु भएको छैन रे कोही पनि, तर नआउनु भए पनि हुन्थ्यो, किनभनेदेखि राम्रो मान्छेको लागि प्रतियोगी अर्को नभएदेखि झन् राम्रो हुने थियो। र म उहाँलाई धेरै नै शुभकामना दिन चाहन्छु। र विशेष गरिकन हामी कुनै पनि मदन दाई म कुनै पनि राजनीतिक दलसँग आबद्ध पनि छैनौँ र सबै राजनीतिक दलसँग हामी नजिक पनि छैनौँ। त्यो कारणले त्यो नाताले पनि यो प्रजातान्त्रिक प्रक्रियाको चुनावमा हामीले शुभकामना दिन कुनै पनि पक्षको तर्फबाट आउनु स्वाभाविकै हो र आउनु पनि पर्दछ। र मैले अघि यहाँ हाम्रो एनाउन्सर भाइले यो हलमा बस्नुभएका विभिन्न व्यक्तिहरूको नाम, सबै क्षेत्र, सबै जात जाति, भाषा भाषी, सबै धर्मावलम्बीहरूको प्रतिनिधित्व मैले देखिरहेको छु र सबैलाई समेटेर लग्न सक्नु नै नेपालीहरूको अहिलेको आवश्यकता हो। र नेपालमा केही वर्ष, केही सय वर्ष चाहिँ एउटै व्यक्तिले, एउटै प्रभुत्वले, एउटै वर्गले चाहिँ शासन गरेको हुनाले सबैले आफ्नो अधिकार खोज्ने एउटा अवसर पनि जुटेको छ र यो अवसरलाई सबै नेपालीले मिलेर यसलाई सही तरिकाले सदुपयोग गर्न सकियो र सबैले मेरो देश नेपाल हो र म यो देशको नागरिक हुँ, यो मेरो धर्म पनि नेपालकै धर्म हो, मेरो भाषा पनि नेपालकै सम्पत्ति हो भन्ने जुन महसुस अहिले हामीले गराउनु परेको छ र यो गरेपछि नेपाल असाध्यै बलियो देश हुनेछ र हामीलाई प्रकृतिले असाध्यै ठुलो अनगिन्ती वरदान दिएको छ र त्यो वरदानलाई हामीले सिद्ध गर्न सक्यौँ भनेदेखि हामी यसरी विदेशमा आएर अर्काको भूमिमा भौतारेर काम गर्नु पर्दैन होला, आफ्नै देशमा आफ्नै आमाको काखमा बसेर काम गर्न सक्ने वातावरण हामीले सिर्जना गर्न सक्छौँ। त्यसैले यो एउटा चुनौतीलाई एउटा अवसरको रूपमा पनि हामीले लिनुपर्दछ। र आज मदन दाईको किताबको जुन यहाँ कतारमा एक किसिमको एउटा विमोचन पनि भयो र यो शुभ अवसर दाईले पाउनुभयो, त्यसको लागि म मदन दाईलाई पनि धेरै धेरै धन्यवाद र बधाई व्यक्त गर्न चाहँदै आज यो समारोहमा यहाँहरूसँग भेट्ने शुभ अवसर प्राप्त गरेको म आफूलाई भाग्यमानी ठान्दै म रातको 12:15 बजे यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।